नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संविधान संशोधन विधेयकमा एमाले साथ नदिए पनि दुई तिहाईबाट पारित हुने बताउनु भएको छ। कंग्रेस केन्द्रीय चुनाव प्रचार समितिद्वारा राजधानीमा आज आयोजित कार्यक्रममा सभापति देउवाले संशोधन विधेयकमा एमाले विरोध जनाए पनि दुई तिहाईबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कंग्रेस निर्वाचनको पक्षमा रहेको भन्दै यसमा सहयोगका लागि प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामी निर्वाचन चाहन्छौँ, एमाले यसमा सहयोग गर्योस्। एमालेको संशोधनको विषय छन् भने ल्याओस्, त्यसलाई समेटेर सहमति खोजौँ। सभापति देउवाले संशोधन विधेयकमा साथ नदिए पनि संसदीय प्रक्रिया रोक्न नमिल्ने उल्लेख गर्नुभयो। एमालेलाई संसद अवरोध नगर्न आग्रह गर्दै उहाँले भन्नुभयो, मन नपरेमा विपक्षमा मतदान गर्नुहोस्, संसद अवरोध गरेर मुलुकलाई बन्धक बनाएर राख्न मिल्दैन। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पार्टीले मधेस र आम जनताको भावना समेटेर जान लागेको बताउनुभयो। उहाँले दुई चरणमा स्थानीय तह निर्वाचन गर्ने तालिका आइसकेकाले फेरि एक चरणमा गर्ने कुरा सम्भव नहुने उल्लेख गर्नुभयो। निर्वाचन तोकिएकै मितिमा दुई चरणमा हुने भन्दै नेता पौडेलले चुनाव हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो। भुटानले तत्कालका लागि नेपाल, भारत र बंगलादेशलाई बीबी ऐन यातायात सम्झौतालाई अगाडि बढाउन सहमति दिएको छ। 2 वर्ष अगाडि नेपाल, भारत, बंगलादेश र भुटान बीच बीबी ऐन यातायात सम्झौता भएको थियो। भुटान बाहेक अन्य मुलुकले सो सम्झौताको लागि आवश्यक पर्ने आन्तरिक कानुनी प्रक्रिया पूरा गरिसकेका छन्। भुटानले पनि आन्तरिक विवादका कारण सो सम्झौतालाई संसदबाट अनुमोदन गर्न सकेको छैन। सो सम्झौता अनुसार चार देशबीच यातायातका साधन निर्बाध रूपमा सञ्चालन हुनेछ। आगामी संसदबाट पास गराउने भुटान सरकारले योजना पनि तत्कालका लागि तुहिएपछि भुटानको विदेश मन्त्रालयले तत्कालका लागि तीन देशलाई अगाडि बढ्न अनुमति दिएको उल्लेख गरेको छ। चार देश बीच यातायात सम्झौता बीबीआईको एउटा अङ्ग मात्र हो। भुटानले आफू जस्तो भूपरिवेष्टित मुलुकका लागि क्षेत्रीय कनेक्टिभिटी अपरिहार्य भएको भन्दै सो यातायात सम्झौताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी नेकपा एमाले आज स्थानीय तह निर्वाचनका लागि महानगरसहित उपमहानगर र नगरपालिकाका उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। पार्टीको चुनावी घोषणा पत्रलाई हिजो अन्तिम रूप दिएको एमाले आज उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको हो। त्यसका लागि पार्टी मुख्यालय धुम्बाराहीमा अहिले केही बेरपछि स्थायी समिति बैठक बोलाइएको पार्टी उपाध्यक्ष युवराज गेवालीले जानकारी दिनुभयो। हिजोको बैठकमा उम्मेद्वार छनौटको विषय प्रवेश भएको थियो। जिल्ला र प्रदेशमा आएका नामलाई आधार मान्दै एमाले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको छनौट गर्ने जनाएको छ। आज उम्मेद्वारको टुङ्गो लगाई पार्टीको घोषणापत्र र उम्मेद्वार भोलि सार्वजनिक गर्ने एमालेको तयारी छ। यसैबीच प्रमुख प्रतिपक्षी एमाले संविधानको दोस्रो संशोधन विधेयकमा संशोधन हाल्ने तयारी गरेको छ। सत्तारूढ दलहरूले बहुमतीय प्रक्रियाबाट संविधानको दोस्रो विधेयक पारित गर्ने रणनीति बनाएपछि एमाले संशोधन हाल्ने तयारी गरेको हो। आज साँझसम्म संशोधन दर्ता गर्ने एमाले स्रोतले जनाएको छ। निजी विद्यालयले बढाएर लिएको शुल्क फिर्ता गराउने विद्यार्थीसँग सरकारले गरेको सहमतिप्रति प्याप्सन र एन प्याप्सनले आपत्ति जनाएका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै एन प्याप्सनका अध्यक्ष कर्ण शाहीले आफूहरूसँग छलफल नै नगरी सरकारले एकलौटी ढङ्गले निर्णय गरेको आरोप लगाउनुभयो। शिक्षा नियमावली, शिक्षा ऐन र निर्देशिकामा उल्लेख भएका व्यवस्थाभन्दा बाहिर गएर शुल्क लिने विद्यालयलाई गरिने कारबाहीप्रति आफूहरूको कुनै आपत्ति नरहेको उहाँको भनाइ थियो। सहमति गर्दा सरोकारवाला पक्ष प्याप्सन, एन प्याप्सन, अभिभावक, शिक्षक लगायत सरोकारवाला पक्षलाई पनि सहभागी गराइनुपर्ने उहाँले उल्लेख गर्नुभयो। संयुक्त विद्यार्थी संगठनले निजी विद्यालयले चर्को शुल्क उठाएको विरोधमा आन्दोलन सुरु गरेपछि हिजो शिक्षा मन्त्री धनीराम पौडेलले लिएको बढी शुल्क फिर्ता गराउने सहमति गर्नुभएको थियो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।